नमस्ते सम्पूर्णमा। सर्वप्रथम त यहाँहरूलाई रमाइलो संसारमा हार्दिक स्वागत गर्न चाहन्छु र आज 2021 सालको दशैंको सुरुवाती चरण घटस्थापनाको पनि यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको सामग्रीतर्फ अगाडि बढ्न चाहन्छु। र यसै क्रममा गत हप्ताको विषर बाढी पहिरोले ठुलो धनजनको क्षति भएको छ। त्यसमा मानवीय क्षतिमा पर्नुभएका सम्पूर्ण ज्ञात अज्ञात सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु अनि बेपत्ता भएकाहरूको खोजी होस् र सकुशल उद्धार होस् र पहिचान होस् भनी सम्बन्धित क्षेत्रसँग आग्रह गर्दै र पीडित परिवारहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था होस्, राहतको व्यवस्था होस् भनी सरकारसँग अनुरोध गर्दै माग गर्दै आजको सामग्रीतर्फ अगाडि बढ्न चाहन्छु। ल यात्रा सुरु गरौँ। अब काठमाडौँबाट बाहिरिने अहिलेको नयाँ नाका यही काभ्रे भन्ज्याङ हुँदै सिन्धुली हुँदै पूर्वतर्फ लाग्ने बाटोतर्फ केही अगाडि भकुण्डो बेसी केही अगाडि रोसी खोलातर्फ म अहिले लाग्दैछु, जहाँ चाहिँ ठुलो बाढीले ठुलो क्षति भएको छ, रोड एकदमै तहसनहस भएको छ। अब आजको नयाँ अपडेट के हुनसक्छ र त्यहाँको रोडको अवस्था के कस्तो छ, सुधारोन्मुख छ कि छैन, त्यो रोड बनाउन लायकको छ कि छैन र अगाडि आउँदै गरेको दशैंमा भ्यालीबाट बाहिरिन चाहनुहुने र गाउँघरमा आफ्ना दशैं चाडपर्व मनाउन चाहनुहुने, आफ्ना परिवारजनसँग भेटघाट गर्न चाहनुहुनेहरूलाई यो सुविधा उपलब्ध छ कि छैन, सरकारले के कस्तो प्रयासहरू गरिरहेको छ भन्ने विषयवस्तुमा चाहिँ तपाईँहरूलाई त्यहाँको तत्कालको अहिले अपडेटहरू म उपलब्ध गराउने क्रममा छु र त्यसतर्फ अगाडि बढ्नको लागि म अनुमति चाहन्छु। ल यात्रा सुरु गरौँ है त। हस्। अब यो सडकको अवस्था हेरिसकेपछि हामी अन्दाजा लगाउन सक्छौँ कि बाटो पूर्ण रूपमा ठप्प भएको छ र मलाई जहाँसम्म लाग्छ यो सामान्यतया यो चलिरहेका गाडी सवारी साधनहरू भकुण्डी बेसीसम्म जानेहरू हुन सक्छन्। त्यहाँदेखि अगाडि चाहिँ बाटो नै छैन भन्ने सुनेको छु। हिजोसम्म जानकारी भएअनुसार चाहिँ अब यो दशैंमा त के आगामी 1-2 वर्षसम्म त्यो बाटो निर्माण गर्न, पुनर्निर्माण गर्नलाई सरकारलाई धौधो पर्ने अवस्था छ भनेर प्रत्यक्षदर्शीहरूको कुराहरू मैले सुनेको छु। अब हेरौँ त्यहाँ कस्तो अवस्था रहेछ र अहिले तत्काललाई त्यो बाटो निर्माण हुन सक्छ या सक्दैन, त्यसको विकल्पमा के के हुन सक्छन् र के के विकल्प गरिएको रहेछ, यात्रा गर्न सहज हुने वातावरणहरू छ कि छैन, सम्भव छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूलाई म आजको सामग्रीमा उपलब्ध गराउँछु। अब हेर्दै जाउँ। हेर्नुहोस्, यहाँदेखि नै बाटोहरू यस्तो पहिरोले बाटोहरू बिग्रिएको छ। यहाँ चाहिँ सरर कुद्ने बाटो हो, यो चाहिँ एकदमै क्लियर बाटो थियो भने अहिले हेर्नु पाइलै पछि ओहो पहिरो पहिरो। अब आज त अब यो पहिरोको निकै दिन भइसक्यो, यद्यपि पहिरोहरूको अवस्था चाहिँ जस्ता तस्तै देख्न सकिन्छ। सामान्यतया बाटो मात्रै पन्साइएको अवस्था छ। अब फेरि पनि ठुलो पानी पर्ने हो भने फेरि यसले अर्को रूप लिन सक्छ। यसमा चाहिँ तपाईँहरू कोही पनि आज भोलि यो बाटो हुँदै पूर्वतर्फ लाग्ने सोचमा हुनुहुन्छ भने होसियार रहनुहोला, बाटो बन्द छ। अब आजको सामग्री तपाईँहरूलाई म प्रस्तुति दिँदै गर्दाखेरि अब यसबाट तपाईँहरूले क्लियर हुन सक्नुहुनेछ कि बाटो कस्तो छ अथवा पूर्व जानु, आफ्नो घर ठाउँमा दसैँ मान्न, परिवार भेटघाटमा जान सक्ने अवस्था छ कि छैन यो सिन्धुलीको बाटो हुँदै भनेर चाहिँ आज तपाईँहरूलाई यही मैले सामग्रीहरू प्रस्तुत गर्ने कोसिस गर्दैछु। अब हेरौँ अगाडि जाउँ कस्तो छ। ओहो, पहिरो त जता पाइलै पछि पहिरो रहेछ, देख्नै नसकिने गरी हेर्नुहोस् त। धन्न यो धार चाहिँ जोगिएछ। ओहो, सामान्यभन्दा सामान्य ठाउँ पनि यसरी पहिरो गएको छ। अब यहाँ ठुलै भिर पोखरा कुनै पनि होइन, यसो भूबनोट त्यस्तो छ हेर्दाखेरि चाहिँ, तर सबै पहिरो गएको अवस्था छ।
यस्तो पहरामा टाँसेर बनाएको घरहरू धन्न पहिरो गएको चाहिँ अहिलेसम्म मैले भेटेको छुइनँ। यस्तो हेर्नु त, यस्तो भिर पहरामा घरहरू बनेकोहरू छ। जहाँ रोसी खोलाको जहाँ चाहिँ ठुलो बाढीले जहाँ चाहिँ धेरै क्षति बनाएको हो त्यो ठाउँमा पुग्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ अब त्यहीँ पुगेर थाहा हुन्छ। बाटो अवस्था के कस्तो, बाइक त्यो तल्लो ठाउँसम्म लान सकिन्छ कि सकिँदैन। अपेक्षा गर्दछु कि बाइक चाहिँ मैले त्यो ठाउँसम्म लान सक्छु, न त अन्यथा म हिँडेरै भए पनि त्यो ठाउँमा पुग्छु आज। बाटो के अवस्था के कस्तो छ मलाई केही थाहा थिएन। मैले खतरा मोलेर नै तपाईँहरूको लागि यो भिडियोले ठुलो सघाउ पुग्नेछ र जानकारी लिन सक्नुहुनेछ। यसले गर्दा तपाईँहरूलाई भरे भोलि अथवा यो दसैँ चाडपर्वमा घर जाने आउने गर्ने क्रममा बाटोको अवस्था के छ भनेर तपाईँले पूर्ण जानकारी पाउनुहुनेछ। त्यही अनुसारले तपाईँले डिसिजन गर्न सक्नुहुनेछ र तपाईँलाई यसले बहुत सहयोग गर्नेछ यो भिडियोले भनेर मैले आशा गरेको छु। त्यसैको लागि चाहिँ मैले तपाईँहरूलाई सहयोग पुगोस् भनेर नै यो भिडियो बनाउँदैछु। ओहो, बाटो त हेरौँ त, यस्तो सामान्यभन्दा सामान्य ठाउँमा पनि यस्तो ठुलो पहिरो गएको छ। ल, ओहो, एकदम होसियारी गरेर चलाउनुपर्छ, यस्तोमा स्पिड गर्नै हुन्न। गाडी गएछ नि त होइन, आरामले चलाउनुहोस्। अहिले ठाउँ नभएको भए गाडी त सिल्ली तपाईँहरूले भिडियोमा देख्नु होला। म आफ्नो साइडमा थिएँ, उताबाट आइरहेको कार चाहिँ ब्रेक हान्यो, तर उसको चारवटा टायरले के अरे ग्रिप लिन सकेन, सिलिली चिप्लिएर झन्डै मेरो अगाडि आएर झन्डै मलाई ठोकेको। उसले ठ्याक्कै अगाडि आएपछि गाडी रोकियो। यस्तो हिलो हिलो भएको बाटोमा एकदम होसियारीपूर्वक गाडी चलाउनुपर्छ, सवारी साधन चलाउनुपर्छ, अन्यथा जेसुकै पनि हुनसक्छ, दुर्घटना हुनसक्छ। जोखिमपूर्ण यात्रा गर्दैछु म तपाईँहरूको लागि, बस तपाईँहरूलाई जानकारीमूलक भिडियो बनोस् भन्नको लागि। मेरो बाइक पनि यस्तो हिलोहरूमा चाहिँ एकदमै चिप्लिन्छ, टायरले ग्रिपै लिँदैन, फेरि घुम्छ। त्यही भएकोले म चाहिँ बिस्तारै चलाउँदैछु अहिले चाहिँ। डर लाग्छ, म पनि अझै अब चाहिँ बाइक रफ स्टाइलले चलाउँदिनँ र यस्तो अप्ठ्यारो बाटोमा त झन् ठुलो बाइक त एकदम गाह्रो हुन्छ, लड्यो भने उठाउन सक्दैन, मान्छे बोलाउनु पर्छ। मेरो ज्यान अस्वस्थ भएको कारणले गर्दा ज्यानमा इनर्जी नै छैन, र पनि जबरजस्ती हिँडिरहेको छु, भिडियोहरू बनाउँदैछु अथवा बाहिरबाट यसो हिँडिरहेको हुन्छु। ज्यानको अवस्था हेरेर चाहिँ यसरी भिडियो बनाउन यसरी हिँड्न लायकको चाहिँ छैन म। ओहो, यहाँ त माथिदेखि नै पहिरो झरेको छ, ल जताततै पहिरो पहिरो। ओहो, यो घर धन्नले बचेछ। ओहो, रोड त मुनि त पुरै खोलेछ त, ल तल जगै गएछ त्यहाँ बाटोको पनि। ओहो, यो त खर्रा खुरुक्रै गएछ जानु पनि आम्मामा। ओहो, यहाँ त बेसरी पहिरो गएछ। यहाँ त यो माथि अर्को शाखा रोड खोलेकोले गर्दाखेरि झन् यो जरा खोलियो, त्यसपछि माटो नै रहेन, अड्किएन। ल हेरौँ त, आम्मामामा, यस्तो डेन्जर। घरमाथि पहिरो खसेछ, झन्डै झन्डै लगेछ घर पनि। ल हेर, यहाँ बच्चाहरूलाई रमाइलो भइरहेछ। ल बुवा आमा चाहिँ पहिरोले क्षति लग्यो भनेर धुरु धुरु रोइरहेछ, बच्चाहरू चाहिँ यस्तो मजा गरिरहेछ। रमाइलो छ है बाबुहरूलाई। बच्चाहरूलाई के दुःख के सुख, यस्तै हो। हामी पनि सानोमा यस्तै थियौँ। यस्तो बाटो छ, चिप्लेर लड्न सकिन्छ। एकदमै होसियारी अपनाउनु पर्नेछ। मैले चाहिँ यहाँ लड्यो भने त उठाउने मान्छे छैन, बाटोमा सवारी साधनहरू छैन, एउटा दुइटै स्कुटी सामान्य बाइकहरू यी तल नजिक नजिकको मान्छेहरू हिँडिरहेछ। अनि भन्ने बेलामा लड्यो भनेदेखि त अनि उस्तै बेला लड्यो भनेदेखि त यहाँ त गाह्रो हुन्छ त। बाटोहरू त दुःख लाग्दो अवस्था रहेछ। यहाँ पनि माथिदेखि पहिरो झरेछ, ऊ माथि एउटा जग्गा सानो घर जोगिएछ, त्यसपछि एउटा घर क्षति गर्यो, यहाँ पनि यत्रो क्षति गर्यो। सायद उता छन् थाहा छैन त्यो कुखुराहरू के के हो, खोर रहेछ, कुखुराहरू सबै मऱ्यो होला। अब अगाडि लागौँ, अगाडिको अवस्था कस्तो छ। यहाँ तलतिर त ओहो घडाङ गुडुङ गएछ। यहाँ रेस्टुरेन्ट होटलहरू के के थियो यहाँ छेउमा, केही छैन। ल यस्तो देखेपछि कसो मन नरुला। ल हेर्नु यहाँ अगाडिबाट यो साइडबाट हेर्नु त, यो साइडबाट माथिदेखि ल यो वार परे नि ल पहिरो। अब यहाँ उता तल त देखि हेरिसक्नु नै छैन, अब म हेर्नु सक्दिनँ तलतिर चाहिँ। ल हेर्नु मकै बारी त सबै ढुट्टो ढुट्टो, केही बाँकी नै छैन। ल हेर्नुहोस् मकै बारीमा अनाज यत्रो भित्राउने पाक्न लागेको मकैहरू ढुट्टो, नाम निशानै छैन। ल हेर्नुहोस् कहीँ छ त बाँकी। ल वार पारे वार पारे। अब यहाँबाट तल हेर्नु त, आम्मामामामामा कति ठुलो भयो त, खट्टा गडङ गुडुङ नै भयो त, केही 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 नरहेकन गएको छ ल पहिरो। ल हेर्नु यहाँ तल त ओहो उँधो त देखि हेरि नसक्ने नै छ। ल ल हेर्नु तलसम्म खत्तम, यो त हेर्नु नसक्ने, अब हरेक पाइलै पछि पहिरै पहिरो मात्र छ। ल हेर्नु ओहो यस्तो त मैले जिन्दगीमा कहिल्यै देखेको थिइनँ यति धेरै। अब यो तलतिर त हेरेर हेरिसाध्यै छैन होला यो तलतिर त। ल हेर्नु त आम्मामामामा यो पहिरोले अब यो अहिले धन्य यो पहिरो जङ्गलतिर पसेछ, नभए गाउँतिर पसेको भए यसले गाउँ ढुट्टो बनाएको। ल हेर्नु त ओहो यहाँ त काचा कुचुक केही छैन ल। मानवीय क्षति भयो कि भएन, आशा गरौँ त्यस्तो मानवीय क्षति नभएको होस्। यहाँ चाहिँ मैले एकदम होसियार साथ बाइक चलाउनु पर्छ। यस्तोमा चाहिँ यो चिप्लेको थाहै पाउँदैन, यसको चाहिँ अलिक टायर ठुलो छ, एकदमै ठुलो छ अरूको भन्दा, अनि त्यही भएर ग्रिप राम्रोसँग लिँदैन। रेडियल टायर हो त्यो पनि, अनि त्यही भएर ग्रिपै लिँदैन यसले हिलोमा चाहिँ। ओहो हेर्नुहोस् त पाइलै पछि पाइलै पछि कहीँ छैन ल, पहिरो नगएको खाली ठाउँै छैन। यहाँ चाहिँ अब स्काभेटर आएर पहिरो पन्साउने कार्य भइरहेको रहेछ, खुसी लाग्यो।
अब अपेक्षा त सबैको एउटै हुन्छ, प्रार्थना सबैको एउटै हुन्छ कि मानवीय क्षति नहोस्, भौतिक क्षति नहोस्, यस्ता दैविक प्रकोप चाहिँ भोग्न नपरोस् भन्ने हुन्छ। तर के गर्ने, यो अब दैविक प्रकोपको अगाडि चाहिँ कसैको केही नलाग्ने। अब ल हेरौँ, यो त कहाँ कहाँ, अब यो धन्न यो बस्ती साइडमा नपरेको हुनाले के भयो, पारिपारि आमामामा पहिरो नाथे त, पारि पारि सबै पहिरो रातै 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 टल्किरहेछ। मैले सोचेको थिइनँ यतिको भयावह दृश्य चाहिँ मैले हेर्नुपर्छ भनेर सोचेको थिइनँ। अब अहिले यहाँसम्म आइपुग्दा चाहिँ पारि पारि हेर्नु त, राम्रो राम्रो कहीँ छ त पहिरो पहिरो नगएको डाँडा काँडा जङ्गल केही बाँकी छैन ल, गाउँ पहाड केही छैन, ढुट्टो ढुट्टो ढुट्टो। जनताका कति घरहरू ध्वस्त भए, कति पशु पक्षी चौपाया, मानवीय क्षति, धन सम्पत्तिको क्षति, यो त हिसाब गरेर साध्य छैन। हेरौँ, यो क्यामेराले कति देखिन्छ थाहा छैन, तर यहीँबाट पारिपट्टि हेर्दा पनि हरेक पाइलै पछि जतै पनि धर्सेको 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 डाँडा काँडा सबै धर्सेको पहिरै माथि गएको माथि देखिरहेको छ। विशेष गरी झन् जङ्गल जङ्गल जति चाहिँ झन् पहिरै पहिरो छ। ल अब यताउता के गर्नु, तपाईँहरूले देखिरहनु भएको छ, क्यामेरामा कैद भइरहेको छ जहाँसम्म लाग्छ। अब यहाँ पाइलै पछि पहिरो छ। ल अब कुन चाहिँ पहिरोलाई मैले नोटिस गर्नु त हेर्नुहोस् त। ओहो ल हेर्नु कति ठुलो ठुलो पहिरो। ल यो पहिरोले हेरौँ, यो पहिरो ठ्याक्कै यो ठ्याक्कै मानव बस्तीमा पर्ने थियो भने यसले कति ठुलो विनाश निम्त्याउँथ्यो होला त, कति जनधनको क्षति हुन्थ्यो होला। राम राम ल हेर्नु पहिरो कति कति पहिरो त्यहाँ खाल्डा खुलुक नै केही नै छैन नि। अब चाहिँ म भकुण्डे बेसीको पुल क्रस गर्दैछु। यहाँबाट अगाडि थोरै अगाडि लागेपछि रोसीखोला सुरु हुन्छ। त्यहाँबाट के कस्तो छ त्यहाँको अवस्था तपाईँहरूलाई जस्ताको तस्तै म प्रस्तुत गर्नेछु। आउँछ यसले अहिले सम्भवतः हेरौँ त, यो वारिपारी केही राखेको छैन यसले विध्वंस। यहाँदेखि त्यहाँ माथि त गाउँ छ, गाउँबाट सलल बगेर आयो, त्यहाँबाट ओह्रालो लागेपछि भने यसले विध्वंस सुरु गर्यो। ल ल हेर्नुहोस् है, अब यहाँदेखि धन्य योपट्टिको चाहिँ वालहरू केही पनि खोलेको रहेछ, यसले खोल्न सकेन छ भनौँ न अब होइन। ल हेर्नुहोस्, यता पो वाल खोलेको छैन, के गरेको छैन। ल त्यो सानो के टावर बनाएको थियो त्यहाँ, त्यो चाहिँ अब लडेछ। अब यो खोलाको बदमासी अब अझै भयावह हुँदै गयो यहाँदेखि। ल हेर्नुहोस्, वरिपरि केही छैन। अब यहाँ तल भएका घरहरू कति बगायो। ल हेरौँ, त्यहाँ पनि घर लग्दैछ। ओहो लु हेरौँ यहाँ अब रोसी खोलाको बदमासी यहाँबाट देखिन थालियो। घरहरू त खोला खोलामा घर त यो पारिपट्टि घरहरू डाङडुङ लगेछ। ल रेस्टुरेन्ट रहेछ त्यो, यहाँ छेउको सायद थियो होला। पानी ट्याङ्की घरमाथि जस्ताको तस्तै अडिएको छ अहिले पनि। मान्छेहरूले पनि अतिक्रमण पनि अति गर्ने क्या। अब खोलाको बगरहरू सबै कब्जा गरेर घरहरू बनाउँछन्, बस्ती बसाल्छन्।
अनि हाम्रो मान्छे पनि कस्ता कि अब यही समस्या भनेको मेलम्चीले भोग्या होइन र भने सेम समस्या हो नि त मेलम्चीमा पनि। मेलम्चीमा त्यत्रो खोला आउँछ भन्ने थाहा पाएपछि पुरै खोलाको बगरहरू कब्जा गरेर बस्ती बसालेर गरेको छ नि त। त्यो त आफ्नो रिस्कमा आफ्नो हेर्दा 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 हेर्दै जानी जानी खोलाको बगरहरू खोलालाई अर्कोतिर डाइभर्ट गरेर अनि त्यसपछि बस्ती बसाल्छन्। अनि मानवले गरेको मूर्खै होइन यो। कहिले पनि यस्ता चाहिँ नि दैविक प्रकोपसँग खेलवाड गर्नु हुँदैन, बाढी पहिरोसँग खेलवाड गर्नु हुँदैन, जोखिम मोल्नु हुँदैन नि त। खोला उहाँ तल छ, पानी भरिएर यहाँसम्म छ। ल भित्ता सबै भित्र खनेपछि यो कति ठुलो बाढी हो त यो। यहाँ माथिसम्म पानी भरिएको छ, यति हेर्नु त, आम्मामामामा भित्तासम्म कत्रो पानी त पहिरो त बाढी त। अब यो सडकको माथि माथिमा 1.5-2 मिटर माथि बाढी छ। ल ल हेर्नु, माटो थुप्रेको अन्दाजा गर्न सकिन्छ। ठुलो पहिरो गएर पनि घरलाई चाहिँ केही क्षति गरेन। ल हेरौँ बाटो त यस्तो सरर कुद्ने बाटो हो नि त यो त, हाई स्पिडमै। हाई स्पिड त के भन्नु, 100 स्पिडसम्म मैले चलाउँछु यो बाटोतिर सधैँ। पक्नुहोस् है त एकछिन। ओहो यो जानुहोस्। ल हेरौँ बाटोको अवस्था यस्तो छ। अब यो मासतिर स्वभावले पानी ट्याङ्की ल्यायो भनेपछि चाहिँ घर पनि बगाएको हुनुपर्छ के हो। पानी ट्याङ्की चाहिँ रोडमा छ। पहिरोको त के कुरा गर्ने, कति कति पहिरो त पाइल्याएपछि। अगाडि कहाँसम्म रहेछ बाटो अब हेरौँ। ओहो पहिरो त यो परी सबै क्रसरले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ पहिरो गएको त्यो चाहिँ हेर्नु, क्रसरले कसरी काटेको छ डाँडा पहरा। तल एउटा घर पनि आधी पक्लकै लगेछ। हेलो, ल अहिले ल म यो रोसी खोलाले सबैभन्दा अत्याधिक क्षति पुर्याएको ठाउँमा आइपुगेँ। अब यहाँबाट तपाईँहरूलाई मैले दृश्यहरू सङ्कलन गरेर उपलब्ध गराउँछु। ल भयो, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अवस्था। ल बाइकहरू गाडीहरू सवारी साधन यहीँसम्म मात्रै आउने रहेछ। ल हेरौँ, अब त्यहाँ त रोडको नामै निशानै छैन। ल मान्छेहरू यस्तो भिरबाट चाहिँ बाटो पैदल मार्ग खोलेर जाने आउने भइरहेको रहेछ। अब रमाइलो संसार हेरेर बसिरहनु भयो दर्शक मानवहरू। अहिले म यो रोसी खोलाले अत्याधिक क्षति पुर्याएको ठाउँमा आइपुगेको छु। अब चाहिँ तपाईँहरूलाई म यो रोसी खोलाले सर्वाधिक क्षति पुर्याएको ठाउँमा पुर्याउँछु। तलबाट यहाँ चाहिँ अहिले अस्थायी रूपमा यहाँबाट गाडी आवजात गर्ने बाटो यो खोटाला खोला डाइभर्ट गरेर बनाउने भन्ने सुनेको छु। अब अहिले त्यो चाहिँ एकछिन पछि तपाईँहरूलाई त्यो वास्तविकताको त्यो म देखाउँछु। अब थोरै अगाडि गएर सडकको दुर्दशा देखाउँछु। रोसी खोलाको बदमासी, सबैभन्दा ठुलो बदमासी देखाउँदैछु। प्रवेश निषेध भनेर राखिएको होला यहाँ, जहाँसम्म लाग्छ यहाँ पुरै कभर गरिएको रहेछ। ल ओहो, पैदल मार्ग चाहिँ यहाँबाट खोलिँदै रहेछ। अब म थोरै तपाईँहरूले यहाँबाट अगाडिको दृश्यहरू देखाउँछु। अब हेरौँ कस्तो छ। म यो खतरा मोल्दैछु तपाईँहरूको लागि, ताकि तपाईँहरूलाई रोसी खोलाले अत्याधिक क्षति पुर्याएको ठाउँको अवस्था कस्तो छ, कतिको दयनीय अवस्था छ भनेर तपाईँहरूलाई मैले यहाँ भिडियो जस्ताको तस्तै उपलब्ध गराउँदैछु। अब हेर्नुहोला बाटोको अवस्था चाहिँ। अब यहाँ तल सुरक्षा निकायका हाम्रो दाजुभाइहरू पनि देखिँदैछ तल। उहाँ चाहिँ यहाँको लागि अब वैकल्पिक मार्ग, पैदल मार्गहरू खुलाउनको लागि आएको भन्ने बुझेको छु। अब हेरौँ त्यहाँको स्थिति कस्तो छ। तपाईँहरूलाई म यहाँको बाटोको वस्तुस्थिति पनि देखाउँदैछु। ल हेर्नु, यस्तो खतरा मोलेर यहाँबाट झर्नुपर्ने छ। यहाँबाट लड्यो भने एकैचोटि खोला पुग्न पनि सकिन्छ। अब हेरौँ कस्तो छ यहाँनिर। ओहो, ल हेर्नुहोस् है, यस्तो बाटोबाट खतरा मोलेर पैदल मार्ग बनाइदिएछ। तल बगरमा देख्न सक्नुहुन्छ, त्यहाँ तपाईँहरूले कतिको देख्न सक्नुहुन्छ, यो धेरै माथि पर्छ। त्यहाँबाट पनि मान्छेहरू आवजात गरिरहेका छन्। अब पहिरो चाहिँ यस्तो छ, ल हेर्नु, यहाँदेखि उताको बाटोको चिनो बानो केही छैन। अब यो त अहिले तत्कालै यो बाटो बन्ने त सम्भावनै छैन, यो त वर्षौँ लाग्छ। जहाँ यो खोलादेखि त्यो माथि वाल उठाएर बनाउनुपर्छ, भित्र कप्ने र यो बाटो बनाउने त सम्भावनै देखिएको छैन अहिलेसम्म चाहिँ। होला कुनै पनि मेकानिजम होला यो बाटो बनाउने। हेरौँ, यो आशा गरौँ यो छिटै नै यो बाटो निर्माण भएर पुनः सवारी साधन सञ्चालनमा आओस् भन्ने अपेक्षा गरौँ, त्यही नै हो। अब तल हेरौँ, यहाँ सुरक्षा निकायका कर्मचारी पनि देखिँदैछ, प्रहरी बलका कर्मचारीहरू सशस्त्रका। यस्तो आपद विपदमा सहयोग पुर्याउनु हुने, उद्धार गर्नुहुने सुरक्षा निकाय क्षेत्रमा कार्यरत कर्मचारीलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। पक्नुहोस् है भाइ, अलिकति म निस्किन्छु। अब यहाँको बाटोको अवस्था यस्तो छ है। अब यहाँबाट चाहिँ बगरै बगरियो बाटो लाग्नेछ। नमस्कार दाजुभाइहरू सबैलाई नमस्ते। अब तपाईँहरू चाहिँ यो निर्माण क्षेत्रमा लाग्नुभएको छ, तपाईँहरूलाई मैले खाजा स्वरूप चाहिँ जुस र चाउचाउ ल्याइदिएछु, तपाईँले लिनु चाहनुहुन्छ अहिले?
दिएको हो, हामीले पनि दिएको, तपाईँले पनि दिन सक्नुहुन्छ।
हो हो, मसँग छ। ल हजुर भाइ, एकचोटि होल्ड गरिदिनु न।
होइन नि, तपाईँहरू यार यस्तो कुरा हामीले त खाएकै छ नि।
मैले तपाईँहरूले यहाँ काम गरिराख्नु, यो अलिकति यता सार्छु ल। काम गरिरहेको देखेपछि चाहिँ मैले, हजुर काम गरिराख्नु भएको देखेपछि चाहिँ मलाई दया लागेर, अब त्यहाँ त केही पनि छैन रहेछ होइन, यो चाउचाउहरू लिएर आएको छु, लिनुहोस् त।
खेला।
कतिजना हुनुहुन्छ?
होइन, उहाँहरूलाई मात्रै दिनु, हामीलाई त पर्दैन।
चारजना हुनुहुन्छ?
होइन, दिँदा हुन्छ, लिनु लिनु।
होइन, हामीलाई त होइन, हामीलाई त पर्दैन।
लिउँ न, लिउँ। हो, ल
दिनु दुईवटा दिनु, फ्रुटी चाहिँ दिनु मलाई।
फ्रुटी चाहिँ
ल,
फ्रुटी एउटा, चौध एउटा दिनु।
उहाँहरूलाई दिनु,
ल धन्यवाद तपाईँलाई है।
उहाँहरूलाई चाहिँ दिनु फ्रुटी।
चौध एउटा,
ल thank you. अब हजुर ल्याइहाल्नुभयो है।
मैले तपाईँलाई दिन बाँकी। ल अब चाउचाउ चाहिँ ल।
चौध एउटा दिनु।
ए भाइ,
ओहो, उहाँ पनि हुनुहुँदो रहेछ। ओहो, जुस त पुगेन नि त उहाँलाई त।
ठिक छ, हामी
यद्यपि ल एउटा चाउचाउ चाहिँ तपाईँलाई पनि दिएँ है। ल हस्, तपाईँहरूले दिनुभएको योगदानप्रति एकदम कदर सम्मान गर्दछु, हृदयदेखि नै धेरै धेरै धन्यवाद सर्वसाधारणको लागि।
तपाईँले पनि सहयोग गर्दै हिँड्नुभएछ, धेरै धेरै धन्यवाद।
हस्, खुसी लाग्यो तपाईँहरूले पब्लिक प्रपर्टी देखाउनु भएको सदस्यता सहयोग।
यसैको लागि जगिरहेको हामीले हजुर।
हजुर, एकदमै खुसी लाग्छ, एकदम गर्व गर्छु तपाईँहरूको कार्यप्रति, सम्मान गर्छु, एकदम उच्च सम्मान छ। हस्, धन्यवाद है त। हस् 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 हस्।
अब यहाँबाट उता जाने अवस्था के छ? हामी जान सकिन्छ नि होइन? सामान्य। हस् हस् हस्, धन्यवाद। हस्, तपाईँहरूलाई धन्यवाद। बाई the way, मेरो चाहिँ रमाइलो संसार भन्ने एउटा युट्युब च्यानल छ, त्यसमा म तपाईँहरूको कुराहरू म यहाँ प्रस्तुति राख्दैछु। तपाईँलाई कुनै आपत्ति त छैन नि होइन? ल हस्, धन्यवाद। हस् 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 हस्। अब म अगाडि बढ्छु। हेरौँ यो खोलाबाट पारी जान सक्ने। ल हेर्नुहोस् माथिको अवस्था यस्तो छ। ओहो, यस्तो दयनीय। अब यहाँ हेर्नु त, यहाँबाट कुनै पनि बेलामा यहाँबाट पैदल मार्ग खोलेको भए तापनि यस्तो ठाउँमा कुनै पनि बेला दुर्घटना हुन सक्छ। हेर्नुहोस् है, यो ढुङ्गाहरू झर्न सक्छ, यो पहरा झर्न सक्छ। एकदम दयनीय अवस्था छ यो, एकदम खतरा छ। जोखिम मोलेर एकदम जोखिमपूर्व छ यो, एकदम जोखिम मोलेर मात्रै यहाँको यात्रा गर्नु हुन तपाईँहरूलाई म सुझाव दिन चाहन्छु। खतरा मुक्त छैन यो ठाउँ। म चाहिँ खतरा मोलेरै भए पनि तपाईँहरूलाई यहाँको अवस्थाहरू जानकारी दिन गइरहेको छ। ल हेर्नु कति डेन्जर छ यहाँ। यहाँबाट माथि कुनै पनि बेलामा त्यो रोडहरू झऱ्यो भने यहाँ भाग्ने ठाउँ छैन। सबभन्दा ठुलो उता उता खोला छ, यस्तो छ, यस्तो अझै पनि यति ठुलो खोला बगिरहेको छ। सुरक्षा निकायका कर्मचारीहरूले यता यो वैकल्पिक मार्ग खोल्नमा पब्लिकहरूलाई आवजावत गर्नको लागि बाटो निर्माण गर्ने क्रममा उहाँहरू पेट्रोलियम पदार्थ चाहिने आवश्यक सार सामग्रीहरू यो खोलाको बगर हुँदै ओसारिरहनु भएको छ। उहाँ देख्नुहुन्छ, उहाँहरू लिएर आइरहनु भएको छ। उहाँहरूलाई दया लाग्यो मलाई, त्यही भएर मैले माथि त्यहाँ बाटोमा चाउचाउ बेचिरहेको छ। 1 रुपियाँ एक प्याकेटको चाउचाउको 30 रुपियाँ, जबकि चाउचाउहरू पसलमा 50 रुपियाँमा अरे 20 रुपियाँमा पाइन्छ, त्यहाँ 30 रुपियाँमा बेचिरहेछ। पानी 30 रुपियाँ, जुस 30 रुपियाँ, कम्तीमा पनि त्यति उपलब्ध गराइरहेको छ। धन्यवाद। म चाहिँ धेरै धेरै भोक लागेको छ, मैले मासतिर केही किनिनँ, हतार हतारमा आएँ। ल हेरौँ यो बाटोको अवस्था हेरौँ त। अब त्यहाँबाट चुडिएको बाटो नामो निशाना छैन, ऊ परसम्म छैन। खोलाको अवस्था अहिले पनि यस्तो छ। ल त्यहाँ त्यो पारिपट्टिको घर लगेर त्यस्तो छ। ल अझै पनि कम आँक्नु हुँदैन यो खोलालाई। अब म के अगाडि बढ्छु, हेरौँ अगाडि कस्तो छ है त। अब हेरौँ यहाँको अगाडिको कस्तो छ। हेर्नु कहाँको कपडाहरू सामानहरू बगाएर यहाँ थुपारिदिएको छ। नमस्ते, कहाँदेखि आउनुभयो?
म सिन्धुलीबाट, दुर्गा मानस्याङतन, काठमाडौँ।
हजुरको शुभ नाम? कहाँसम्म हिँड्नुभयो हजुर? घर चाहिँ कहाँ हजुरको?
त्यो ग्याङले गाउँपालिका।
ए, अब यहाँको अवस्था त हामीले जानकारी पाइहाल्यो होइन, देखिहालेँ मैले पनि। यहाँदेखि उता अझै कस्तो अवस्था छ? योभन्दा भयावह हो अब यस्तै छ?
यस्तै छ, यस्तै छ।
यस्तै छ है।
नेपाल
अब तत्काललाई गाडी खुल्ने बाटो बनाउने त्यस्तो सम्भावना के देख्नु भएको छ तपाईँले?
छैन, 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 सक्दैन।
छैन है? ए हस् हस्, जानकारीको लागि हस्, धन्यवाद। सुरक्षित यात्रा गर्नु, होसियारी गर्नु होला है मासतिर। हस् हस्। नमस्ते हजुरहरू। यो चाहिँ के हो, मन्दिर हो कि ए पसल है? ए क्रसर, क्रसर, हो हो हो। भनेपछि त क्रस गर्दा नाम निशानै छैन रहेछ त होइन यो?
नाम निशान छैन, एउटा टहरा चाहिँ बाहिर बस्छ।
गरिब वर्ग तर्ला चाहिँ यसले हानि पुर्यायो। हो हो, स्वभावले त्यही हो।
खेत बनाउनु तपाईँको 10 आली पुग्दैन।
अब मासतिर देखेको केही क्रसरहरूको त्यो पहिरो गएको ठाउँमा पनि के देखियो भने नि, जस्तो मैले अलिकति क्रसर सब व्यवसाय सम्बन्धी लागेको गुनासो चाहिँ अब पहरा देख्नै नहुने जरो खोतल दिइहाल्ने गएर होइन, किनभने अब दैविक प्रकोपले भन्ने वस्तु नि हामीले चाहेर हुने पनि होइन, तर चाहेर रोक्न पनि सकिन्न के। तर मात्रै के गर्न सकिन्छ भने त्यसबाट सजग अपनाउन सकिन्छ, सतर्कता अपनाउन सकिन्छ होइन। अनि त्यो भन्दा यो क्रसर व्यवसाय जहाँ पाए ठाउँमै बगर खोताले भित्ता खोतालिदिएको छ, उताका पहरा खोतालिदिएको छ।
यो माथि कतिपय ठाउँमा त्यो क्रसर व्यवसायले गरे भित्ता पहरा खोल्तिर माथिदेखि तलसम्म खसेको छ नि त होइन।
यसको पनि उयो हो, यसको नदी त यता अगाडि हो।
10-15 किलो तल जाने हुन्छ होइन।
हो हो हो।
यसको नदीको पनि त्यस्तै हो।
अनि होइन, मेरो भनाइको मतलब चाहिँ क्रसर व्यवसायले गलत गरे, ठुलो नै अपराध गरे भन्ने चाहिँ होइन, तर कम्तीमा नि सजगता अपनाइदिएको भए चाहिँ ठुलो विपदबाट
यो
10जना मान्छेलाई रोजगारी दिन्छ, 100जना मान्छेले धुलो खानु पर्छ।
ओ धुलो खानु पर्यो। हो हो,
अपराध त अपराधै हो नि त।
घाँस खान्छ, अब त्यही सागपात खान्छ,
हजुर
पाउँछ, उसले रोजगारी पाउँछ होइन,
रोग भइहाल्यो, क्यान्सर,
हजुर,
उकेको
किडनी स्टोन,
हो।
भरमा तलब पाउने होइन।
भरमा
अनि म चाहिँ आज चाहिँ काठमाडौँदेखि भर्खर हिँडेको साटो बाटोदेखि मेरो चाहिँ म पूर्व आवजात गर्नुपर्ने मान्छे होइन। अनि यहाँको वस्तुस्थिति के रहेछ, अब हामी त पूर्वको मान्छे, अनि पूर्व आवजात गर्ने छोटो दूरीको मार्ग नै यही हो। अनि कतिपय मान्छेलाई अहिले त हजारौँ मान्छेले घर जान आउन दसैँ मनाउनलाई परिवार भेटघाट गर्नको लागि टिकट काटेर बसेका छन् नि त। अनि उहाँहरूलाई चाहिँ सूचना प्रवाह होस्, अहिलेको अपडेट के छ भनेर म गर्नलाई आएको मान्छे।
कर्मचारी हो, यसो के भनिदिनु पर्यो। अब रोजी
होइन, अब यस्तो पनि नि, अब उहाँले तपाईँहरूले भन्दा पनि मैले सामान्यतया देखेको कुरा चाहिँ के भने यो अब तत्काललाई जसले जसुकै बखान गरे पनि तत्कालले बन्ने अवस्थामा छैन होइन।
पहल गरिरहेछ।
यो 1-2 वर्ष त यो गयो। अब यो अब
तपाईँको आज त्यो हामीले मान्छे उक्लिने बाटो नि हामीले खनेर बनाइदिएको बाटो थियो।
हो होइन, धेरै धेरै धन्यवाद त्यसको लागि। अहिले उहाँ हाम्रो सशस्त्र बलका साथीहरूले पनि काम गरिरहनु छ, उहाँहरूलाई पनि मैले चाउचाउहरू जुसहरू वितरण गरिदिएँ।
होइन, उहाँहरूले त धेरै
तपाईँहरू सबैलाई म यो रमाइलो संसारमा हार्दिक स्वागत गर्न चाहन्छु है त। अब तपाईँहरू त अब बाढी पीडित भनौँ न होइन, स्थानीय स्तरको मान्छेहरू, तपाईँहरूको पीडा हामीले महसुस गरेको छौँ। तर यद्यपि तपाईँहरू भन्दा हामी बाहिरबाट अन्य क्षेत्रबाट यो तपाईँहरूको क्षेत्र मार्फत हुँदै हामीले वैकल्पिक चाहिँ नि आवजातको माध्यमलाई यो रोडलाई लिइरहँदै गर्दाखेरि हामीले लिइरहेको सेवा सुविधा पनि यस्तो हानि पुग्यो, असर पुग्यो, अवरोध भयो, अब के कारणले भयो, कसरी भयो, सम्भव छ कि छैन त भन्ने यसो जिज्ञासा भएको हुनाले मैले पब्लिकहरूलाई चाहिँ यो चाहिँ अहिले सम्भव बन्ने सम्भव छ कि छैन, अहिलेको नयाँ अपडेट के छ भनेर त्यो जानकारी गराउन नै यहाँसम्म आएँ। अब म यहाँदेखि तलतिर चाहिँ जाँदिनँ। ल, हजुरहरूको दुई चार शब्दहरू पनि मैले भित्र कैद गरेँ है त। ल हस् हस्, अहिले त तपाईँहरूबाट चाहिँ मैले बिदा मागेँ। हस्। ल, यहाँ चाहिँ एउटा क्रसक उद्योग चाहिँ तहसनहसै बनाएर चाहिँ एउटा टहर मात्रै बाँकी राखेर लग्दैछ। ल हेर्नुहोस्, अरू वृक्षको तुलनामा बर पिपलको वृक्ष चाहिँ बलियो हुन्छ है। ल, यसको जराले यत्रो जकडेर थामेको छ कि यहाँको ढुङ्गाहरू केही पनि भत्काउन सकेन छ। त्यत्रो बाढीले वरिपरितिर परतिरको घरहरू सबै बगायो, तर यो बर पिपलको रुख चाहिँ लडाउन सकेन छ। ल, बलियो रहेछ, यत्रो थामिरहेछ। अब खोलाको अवस्था यस्तो छ, यहाँदेखि उँधो चाहिँ म गएन, यो क्रस चाहिँ पूर्ण रूपमा क्षति भएको अवस्था। ल, क्रसर उद्योगको यो टहर मात्रै बाँकी रहेछ, यो सानो टिनको टहर मात्रै, अरू सबै लगिसकेको छ। अब यहाँबाट चाहिँ म फेरि काठमाडौँतर्फ फर्किँदैछु। अब यहाँबाट उता जाने बाटो पनि छैन र जाने अवस्था पनि छैन। सम्पूर्ण दर्शक महानुभावहरू, रोसी खोलाको उपद्रव देखिहाल्नुभयो। अब तपाईँहरूलाई यो आजको अपडेटबाट के जानकारी भयो भन्ने मैले विश्वास गरेको छु भने अब काठमाडौँतर्फबाट अब पूर्वतर्फ छोटो दूरी को सडक यात्रा गर्दै गर्दाखेरि यो सिन्धुलीको बाटो प्रयोग गर्दाखेरि तपाईँहरू होसियारी अपनाउन जरुरी छ। अब यहाँ अहिले वैकल्पिक मार्ग यो खोलाबाट खोलाको तर्फ हुँदै बगर हुँदै वैकल्पिक मार्ग भनेर यहाँ बनाउने तर्खर त देखिएको छ, तर यो थाहा छैन कति समय लाग्छ, यो कतिको दिगो हुन्छ यो र कति टिकाउ हुन्छ भन्ने कुरा चाहिँ पछि अनुसन्धानको विषय रहला। तर यद्यपि अहिले चाहिँ तत्कालै दसैँ ताका यो माथिको रोडहरू बन्ने अवस्था पनि छैन। यहाँको तपाईँलाई अघि भग्नावशेष देखाएले त्यो स्थिति हेर्दा चाहिँ आगामी 2-4 वर्ष अब 2-3 वर्षमा पनि यो बाटो बन्ने अवस्था चाहिँ देखिँदैन। त्यसो हुँदा अब आगामी दिनमा अब सरकारले अस्थायी रूपमा यो खोलाको बगर हुँदै बाटो बनाउने प्रयास गरिरहँदाखेरि एकदमै सजग अपनाउनु पर्ने हुनसक्छ। वरिपरि पहिरै पहिरो छ, यात्रा गर्दा एकदमै होसियारी अपनाउनु होला। जुनसुकै बेला जहाँसुकै बेला पनि पहिरोहरू ढुङ्गाहरू लड्न सक्छ, खस्न सक्छ, त्यसले मानवीय ठुलो क्षति पुर्याउन सक्छ। त्यसो हुँदा होसियार हुनु होला भनेर तपाईँलाई सजग गराउन चाहन्छु। र अब आजलाई तपाईँहरूसँग मैले बिदा माग्ने बेला आइसकेको छ। यहाँ धेरै स्थानीय स्तरका युवा पुस्ताहरू यहाँ हुनुहुन्छ, उहाँहरू सरसल्लाह गरिरहनुपर्छ, के गर्ने कसो गर्ने कहाँ के भयो भने उहाँहरू सरसल्लाह गरिरहनु भएको छ। उहाँबाट मात्रै मैले केही, उहाँहरूबाट पनि मैले केही जानकारी लिएँ। तपाईँहरूले त्यही कुरा जस्ताको तस्तै तपाईँहरूलाई मैले प्रस्तुत गरेको छु। र यति भन्दै आजको सामग्रीबाट बिदा चाहन्छु। र अन्त्यमा गत हप्ताको अविरल वर्षाको कारण भएको जनधनको क्षतिको विषयमा तपाईँहरूलाई अवगत गराइसकेँ र फेरि पनि अन्तमा भन्न चाहेको कुरा चाहिँ बाढीबाट चाहिँ ठुलो जनधनको क्षति भयो, त्यसमा ज्यान गुमाउनु हुने ज्ञात अज्ञात सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको सामग्रीबाट बिदा चाहन्छु। हस्त नमस्ते। र आगामी एपिसोडको लागि पनि तपाईँहरूलाई सानो अनुरोध गर्न चाहेँ, मेरो च्यानललाई मलाई हौसला स्वरूप लाइक, सेयर, सब्सक्राइब गरेर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। त्यति भन्दै बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई। तपाईँहरूको दिन शुभ रहोस्, सफल रहोस्। Bye bye.